जिन्दगी एक यात्रा हो। यात्रा गर्ने क्रममा हामीले हाम्रो गन्तव्यसम्म पुग्न कैयौँ गोरेटो उकाली ओह्राली गर्दै कतै समथरमा पनि पुग्छौँ। कहिले असहज त कहिले सहज परिस्थितिसँग पैठाजोरी खेल्नुपर्ने हुन्छ। हो, यस्तै आँट, साहस, क्षमता र आत्मविश्वासले नै अगाडि बढ्नुभएको आजको नारी बुटवल घर भई हाल काठमाडौँ बस्दै आउनुभएको नेपालको पहिलो हेभी बस चालक रेविका थापा शाहने। पारिवारिक हिंसाकै कारण घरबाट उहाँ छुट्टिएर बस्न बाध्य हुनुभयो। सानै उमेरमा विवाह गर्नुभएको उहाँको एक सन्तान विवेक थिए, तर पारिवारिक हिंसाकै कारण छोरा लिएर एक्लै बस्न बाध्य हुनुभयो। सुरु हुन्छ यहाँबाट उहाँको सङ्घर्षका कथाहरू। छोरा सानै भएकाले उहाँले एक बन्द कोठामा थुनेर आफ्नो कामतिर जानुपर्ने बाध्यता थियो। एक आमा सन्तानलाई बन्द कोठामा राखेर बस्न त कहाँ सक्थिन् र? तर पनि बिहान बेलुका दुई छाक टार्नकै लागि भए पनि उहाँलाई बाध्यता थियो। दुई छाक टार्नकै लागि त्यो समयमा निकै सङ्घर्ष गर्नु पर्थ्यो। न त कतै जागिर पाइन्थ्यो, न त कसैको साथ नै। के गर्ने भन्ने सोच्दा सोच्दै उहाँले टेम्पू रोज्नुभयो। टेम्पूबाट सुरु गरेको यात्रा बिस्तारै गाडी हायस हुँदै हेभी बस चलाउन थाल्नुभयो। भन्छन् नि, मानिस जन्मिएपछि मर्नै पर्छ, तर कहिले, कहाँ र कसरी भन्ने कुरा यकिन हुँदैन। हो, रेविकालाई पनि यस्तै भयो। 17 वर्षको उमेरमै कलिलो छोरा विवेकलाई गुमाउनु पर्यो। छोरा गुमाएपछि एक्लिनु भएको रेविकाले विवेकको सम्झना स्वरूप अनाथ सडकमा अलपत्र परेका बालबालिकाहरूलाई आश्रयस्थल विवेक स्वच्छ समाज केन्द्र स्थापना गरेर बालबालिकाहरूलाई पालन पोषणसहित शिक्षा दिँदै आउनुभएको छ। उहाँ समाजसेवाको साथै ड्राइभिङ पेसामा पोख्त हुनुहुन्छ। पछिल्लो समय उहाँ मदर रेविका भनेर चिनिँदै आउनुभएको छ, जसले धेरै बालबालिकालाई उज्जवल भविष्यका साथै नयाँ जीवन दिँदै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको नारीमा। नमस्कार रेविकाज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हामीले चिन्दा हेभी बस चालक भनेर चिन्थ्यौँ होइन, अहिले पछिल्लो समय चाहिँ मदर रेविका भनेर निकै चर्चामा आएको छ। तपाईँलाई चाहिँ हेभी बस चालक भन्दाखेरि सहजता हुन्छ कि मदर रेविका?
होइन, यस्तो छ, अब मदर रेविका भन्दा पनि अहिले पछिल्लो समय बालबालिकाहरू छन् होइन, त्यो भएर पनि हो। अर्को कुरा चाहिँ आमा त म सबैभन्दा पहिला आमा नै भएको हो। मदर रेविका भन्दा पनि मलाई राम्रै लाग्छ। अब हेभी बस चालक चाहिँ एउटा पेसागत रूपले मात्रै हो। सब त्यो पेसागत रूपले हेभी चालक हुनुभन्दा पहिला त म मदरै थिएँ नि त, आमै बनायो नि त।
जुन पेसामा लाग्नुभयो त्यही पेसाले त तपाईँलाई यो ठाउँसम्म आमा, हजारौँ बालबालिकाको चाहिँ आमा बनायो नि त, होइन र?
त्यो पनि हो, तर यो पेसाभन्दा पनि मैले सबैभन्दा पहिला त म मेरो विवेकको आमा बनेको थिएँ। मेरो नाम रेविका अनि मदर रेविका भयो होइन, मदर रेविका भन्दा हुन्छ। र अब यो पेसा त मैले पछिल्लो समय आफ्नो जीवन धान्नको लागि पेसालाई रोजेर मैले ड्राइभिङ क्षेत्रलाई चाहिँ पेसाको रूपमा रोजेको हो नि त। त्यो भएको भएर दुइटै नाम मनपर्छ, तर अब त्यसमा सबैभन्दा पहिला त मदर रेविका नै मनपर्छ।
अहिले मदर रेविका भनेर पनि एउटा सो पनि देखिसकेको थियो होइन, त्यसको बारेमा चाहिँ के हो, थोरै जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ, यो मदर रेविकाको चाहिँ के छ भन्दा एउटा आमाले छोराछोरीप्रति गर्ने, छोराछोरीहरूको लागि कति समय योगदान गर्न सकिन्छ होइन, एउटा आमा चाहिँ कसरी जिउनु पर्दो रहेछ, आमा चाहिँ कुन कुन कुराहरूमा लोयल भएर जिउँछिन् भन्ने कुराहरूलाई दर्शाएको छ एउटा यो मदर रेविकाको डकुमेन्ट्रीले होइन। एउटा आमाले चाहिँ कतिसम्म सङ्घर्ष गरेर आफ्नो सन्तानको लागि, बालबच्चाहरूको लागि चाहिँ एउटा अठोट लिएर अगाडि बढ्दो रहेछ त भन्ने कुराहरू पनि छ नि त। सायद तपाईँहरू पनि आउनु भएको थियो, देख्नु पनि भयो होला होइन। त्यो भएको भएर अलिकति फरकै छ भन्छु म चाहिँ।
जुन लामो दूरीको चाहिँ बस यात्रा गरिरहनुहुन्छ होइन, चलाइरहनुहुन्छ, यो लामो दूरीको बस चलाइरहँदाखेरि चाहिँ कतिको चुनौती छ तपाईँको जीवनमा?
अब यो चुनौती त हरेक क्षेत्रमा छ होला, तर अब यो ड्राइभिङ लाइनमा चाहिँ अलिक कठिनै छ, धेरै कुराहरूकै चुनौती छ भन्नुपर्छ। किनभने बाटोको असुविधा छ, ज्यानको जोखिमपूर्ण यात्रा गर्नुपर्छ होइन।
अनि गाडीको स्टडीसम्म पुग्ने बेलाकै धेरै सङ्घर्ष छ त्यो अरूभन्दा पनि अझ हामी महिलाको क्षेत्रबाट हेऱ्यो भने त। अनि एउटा म मात्रै एउटा गाडी चालकमा लङ रुटमा भएको कारणले गर्दाखेरि पनि अब हामीले गाडी स्टेसनदेखि नै हामीले त्यो चाहिँ त्यो कुराहरूको चाहिँ फेस चाहिँ गर्नुपर्छ। हरेक कुराहरूको चुनौतीपूर्ण त्यो कदमहरू चालेर त्यो ठाउँसम्म पुग्नुपर्छ।
तपाईँ त अझ रात्रिकालीन यात्रा पनि गर्नुहुन्छ।
हजुर, रात्रि नै हो मेरो चाहिँ, डे चाहिँ छैन।
रात्रि गर्दा झन् गाह्रो हुन्छ होइन, अझ मानिसले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ नि। यो फरक दृष्टिकोण चाहिँ पाउनु भएको छ कि छैन तपाईँले?
छ, किन नपाउनु। अब यस्तो छ, त्यही त मैले अघि नै भने तपाईँहरूलाई, जुन चुनौतीपूर्ण छ हाम्रो गाडी लाइनमा लेडिजहरूलाई, हामी महिला दिदीबहिनीहरूलाई भने जस्तै झन् रात्रिकालीनमा त अब राति चाहिँ हामीले सबैभन्दा पहिला त घर परिवारलाई कै उसमा नै हामीले त्यो ठाउँसम्म पुग्नुपर्ने हुन्छ। यदि हामीलाई घर परिवारले साथ दिएन भने चाहिँ हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ यो यात्राको क्षेत्रमा चाहिँ होइन, गाडी लाइन। अब अरू अफिसियल कामहरूमा त सहजै हुन्छ जस्तो लाग्छ मलाई, तर यो गाडी लाइनको चाहिँ यस्तो पेसा छ कि सबैले चाहिँ बिग्रेपछि भत्केपछि एस.एल.सी मा फेल भएपछि 8मा फेल भएपछि पढ्दै नपढेपछि गाडी चलाएर तेरो बालबच्चा पाल भनेर छुट्याइएको क्षेत्र हो क्या।
अहिले पनि बालबच्चाहरूलाई चाहिँ नपढ्दाखेरि के गाडीको चाहिँ खलासी बन्ने हो, ड्राइभर बन्ने हो भन्ने खालको पनि शब्दहरू प्रहार भइरहेको हुन्छ नि।
हो, त्यो एकदम एकदम। अनि त्यो तरिकाले चिनिएको एउटा पेसा हो जुन रेविका, एउटा मदर रेविकाले चुज गरेको छ होइन। त्यो पेसालाई चाहिँ अहिले मैले त्यही भएर मैले पेसाहरूमध्येबाट चाहिँ एउटा पेसामा गनिदिनुहोस् ड्राइभिङ क्षेत्रलाई पनि, ताकि मान्छेले ड्राइभिङ क्षेत्रको पेसा पनि मैले गर्न पाऊँ भनेर अगाडि भिड्न सकोस् के, त्यो बनाइदिनुहोस्। त्यो बनाउने कसले हो भन्दा हाम्रो व्यवसायीहरू समिति छ, राज्य छ, राज्यले यो व्यवस्थापन गरिदिनु पर्यो नि त भनेर मैले अहिले पछिल्लो समय यो विषयवस्तुलाई पनि उठाइराखेको छु मैले चाहिँ।
जुन तपाईँ पहिला सानै उमेरदेखिबाट चाहिँ टेम्पूबाट चाहिँ सुरु गर्नुभयो होइन, यो यात्रा सुरु गर्नुको बाध्यता चाहिँ के छ?
एकदम एकदम।
अरू पनि निकै कामहरू पाइन्थ्यो होला, निकै व्यवसायहरू गर्न सकिन्थ्यो होला, तर तपाईँले यो ड्राइभिङ पेसा नै रोज्नुको चाहिँ अब बाध्यता नभई त पक्कै पनि रोज्नु त भएन होला। त्यस्तो बाध्यता चाहिँ के थियो तपाईँलाई?
अब यस्तो छ, बाध्यता भन्दा पनि अब यस्तो हुन्छ, मान्छेलाई काम हरेक व्यक्तिलाई चाहिन्छ होइन। त्यही हो, मैले अब अलिकति चाहिँ केटी मान्छे भएर ड्राइभिङ क्षेत्रलाई किन रोजिस् भन्ने एउटा क्वेसन मान्छेहरूमा छ। अब मैले चाहिँ त्यो बेलाको अब मैले कति ठाउँ कति इन्टरभ्यूहरूमा बोलेको छु, म त्यो बेलामा चाहिँ एकल आमा पनि हो होइन। त्यो भएर अब मैले मेरो बच्चा मेरो लागि पनि मैले सबैभन्दा पहिला चाहिँ मलाई तत्कालै चाहिने काम चाहिँ को खाँचो थियो नि त, त्यो बेलामा मैले ड्राइभिङ क्षेत्र रोजेको हो। अब ड्राइभिङ क्षेत्र पनि तत्कालै हुने कुरा त होइन। अब मैले चाहिँ जो सिक्दै गएर सिक्दै गएर धेरै समय चाहिँ लाग्ने रहेछ क्या यो कुरालाई। मैले चाहिँ कसरी यो ड्राइभिङ क्षेत्रलाई अपनाएँ, यो मलाई पनि एउटा गड गिफ्ट हो कि जस्तो लाग्छ क्या। धेरै दिन पनि गाडी सिकिनँ होइन, अनि फेरि एकैचोटि मैले गाडी सिक्ने बित्तिकै पनि मैले टेम्पो कुदाइहालेँ क्या। अनि म आफूलाई कस्तो अचम्म लाग्छ, यहाँ मसँगै सिकेका दिदीबहिनीहरूले नि कतिले चलाउनै सक्नु भएन के। म एउटा चाहिँ कसरी त्यो गाडी मलाई सायद भगवान्ले त्यो एउटा गड गिफ्ट पनि होला, छिटै होइन धेरै छिटो चलाएको मैले टेम्पो चलाएर मेरो जीवन धानेँ क्या। मैले मेरो छोराको लागि मेरो लागि आहारा जुटाउने जुन मैले बस्ने व्यवस्थापन गर्ने चाहिँ राम्रो आम्दानीको चाहिँ मैले टेम्पो लाइनलाई चाहिँ मैले बनाएको हो।
जुन छोरा पनि भन्नुभयो होइन, परिवारको साथ पनि चाहिन्छ त भनिरहनु भयो, तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो?
चाहिन्छ। पारिवारिक माहौल सायद राम्रो भइदिएको भए गाडी लाइनसम्म पनि आइन्थेन कि जस्तो पनि लाग्छ। कुनै पनि ठाउँहरूमा हरेक महिला दिदीबहिनीहरूलाई एउटा एउटा चोट पाएरै सङ्घर्ष गरिरहनु भएको, आजका सङ्घर्षशील महिलाहरू चाहिँ हरेक कष्टबाटै आउनु भएको जस्तो लाग्छ क्या मलाई। म पनि त्यो मध्येमा एउटा हो होइन। त्यो भएको भएर अब परिवारको कुरा त अहिले म जोड्नै चाहन्न। अब मेरो व्यक्तिगत कुराहरूमा चाहिँ, मेरो लाइफकै कुराहरूमा चाहिँ मेरो एउटा छोरा थियो, म डिभोर्स गरेर बसेको थिएँ। मैले चाहिँ मलाई कामको जरुरत थियो, मैले गाडी लाइन रोजेँ, टेम्पू मलाई चलाउन सहज भयो, एउटा गड गिफ्ट पनि होला रेविकाको लागि यो नै सुइटेबल छ भनेर आज यहाँसम्म आउनु थियो र भएर पनि होला होइन। मलाई चाहिँ यात्रामै चाहिँ मलाई गाडी लाइनमा चाहिँ धेरै राम्रो पनि भयो के।
कति वर्षको उमेरदेखिबाट चाहिँ तपाईँले जुन टेम्पो चलाउन सुरु गर्नुभयो?
मैले 22 वर्षको उमेरदेखि मैले टेम्पू चलाउँदाखेरि म 22 वर्षको थिएँ। मेरो साथमा एउटा छोरा थियो, 3-4 वर्षको छोरा थियो। त्यो बेलादेखि मैले चाहिँ एक्लै नै टेम्पू चलाएर हामीले चाहिँ बसेको थियौँ।
विवाह कति वर्षमा गर्नुभयो?
अब त्यो पहिलाको विवाहको कुरै नगरौँ।
थाहा थियो तपाईँले विवाह गर्ने उमेरमा चाहिँ म विवाह गर्दैछु भन्ने थाहा भएर उमेर?
थियो, थाहा थियो, तर अब विवाहको कुरा गऱ्यो भने त यस्तो छ, हामीले त्यो बेलामा चाहिँ हामी छोरी मान्छेहरूले गर्दिनँ भनेर भन्दाखेरि ठिकै छ नि त भन्ने खालको लाइफ थिएन नि त त्यो बेलामा थिएन, अरूको करकापमा गर्नु पर्थ्यो। मेरो चाहिँ करकापमै भएको हो बिहा चाहिँ होइन। मैले धेरै ठाउँ भनेर पनि आएको छु, सायद थाहा पनि हुन्छ कतिजनाले थाहा पाउनु भएकोहरूले, देख्नु भएकोहरूले। करमै बिहा भयो, अब करमै छुट्यो। अब एउटा जिन्दगी थियो, दुईवटा जिन्दगी भयो, बसिराखेकै थियौँ होइन। अब अहिले बाबु चाहिँ 16-17 वर्षको भएपछि बाबु बिदाई भयो होइन, मबाट छुट्यो गयो। अनि गएपछि पनि अब म अब एउटा विक्षिप्त आमा पनि होइन। अनि त्यसपछि मैले बाबुको नामबाट पनि मैले एउटा विवेक स्वच्छ सेवा केन्द्र भनेर एउटा संस्था पनि, बाल आश्रम पनि खोल्न सफल भएँ। अब सहयोग बालबालिकाहरूको बिचमा त त्यो बेलामा पनि गरिन्थ्यो, नगर्ने होइन, तर अहिले चाहिँ संस्थागत रूपले नै बाबुको नामलाई पनि एउटा जीवित जस्तो राखेर एउटा आमाले, त्यही त मैले भने मदर रेबिका, एउटा आमाले चाहिँ सन्तानको लागि कति समय सेक्रिफाइस गर्न सक्छन्। एउटा आमा यस्तो हुन्छ नि, मैले एउटा घटना सुनेको थिएँ पहिला, धेरै वर्ष पहिला सिरामा दुईवटा बच्चालाई चाहिँ पोखरीमा फालेर आफू पनि फालिन् अरे भनेर होइन। एउटा आमाले गर्न सक्ने रहेछ नि त, त्यो किन फालिन् भन्दै गर्दाखेरि उसले जन्माएको हो, उसले मार्ने अधिकार थियो, म मरेपछि मेरो बच्चाले दुःख पाउँछन् भन्ने कति ठुलो ममता भनेर त्यहाँबाट मैले त्यो पाठ कस्तो सिकेको के। तर आमालाई बचाउन सफल भयो, बच्चा बाँचेन नि त होइन। तर त्यहाँ त ममता देखिँदैन नि त अब त होइन।
दुःखद खबर।
अब त्यो भएको भएर तर त्यो आमाले चाहिँ ममताले नै हो नि भन्ने जस्तो चाहिँ मलाई लाग्यो कि। अब मैले मेरो छोरा गुमाएँ, मैले मेरो छोराको नामबाट आफूलाई रित्ताएर अहिले संस्था खोलेको छु नि त होइन।
बाबु चाहिँ के दुःखद घटना रहेछ होइन, मृत्यु भयो भन्नुभयो।
अब बाबुको विषयमा म अहिले चाहिँ कुरै गर्न चाहन्न। बाबु गयो, उसको समय त्यति नै थियो होला, गयो होइन। तर मैले बाबुको नामलाई एउटा जीवित पार्न खोजेको एउटा आमा हो। यसमा चाहिँ अब धेरै दर्शकहरूले साथ पनि दिनुभएको छ होइन। म एक्लैले सम्भव पनि छैन रहेछ भन्छु अहिले आएर। म चाहिँ एउटा पागल आमा जस्तै भएँ, आफूलाई रित्ताएर आफ्नो सबै पैसाहरू खर्च गरेर मैले त्यो आश्रम खोलेँ, सडकबाट बच्चाहरू टिपेँ, परिवार जुटाउन खोजेँ, परिवार कति महत्त्व रहेछ भन्ने कुराहरू बुझेँ मैले। म परिवारविहीनको मान्छे होइन। अब त्यो गर्दै गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि अब यो परिवार भएपछि चाहिँ आफूलाई पनि एउटा बाँच्ने आधार हुँदो रहेछ क्या। अब मेरो छोरा त छैन, अब मैले चाहिँ यस्तै दिन दुखी हामीले पनि धेरै दुःख गरेर आइयो नि,
यदि तपाईँले त्यो समयमा चाहिँ परिवारको साथ सपोर्ट पाउनु भएको भए तपाईँ यो ठाउँमा आइपुग्नुहुन्थ्यो?
त्यो थाहा छैन। परिवारको साथ छु त्यही भन्दैछु मैले, परिवारको त्यही भएर मैले अहिले नपढेकाले मात्रै होइन गाडी लाइनलाई रोज्ने, पढेकाले पनि रोज्नुहोस् भन्छु होइन। गाडी लाइन भनेको चाहिँ यस्तो चिज हो, यति सम्मानित पेसा रहेछ कि मान्छेलाई जिन्दगी जिउन सिकाउँछ क्या। हेर्नुहोस् न, एस.एल.सी मा फेल भएपछि गाडी चलाएर पाल भन्छ, पाल्न त पाउँदो रहेछ नि त, जिन्दगी त रहेछ नि, अरू क्षेत्रमा रहेछ त छैन, भोकै मरिन्छ।
अरू केही नभए पनि ड्राइभिङ क्षेत्रमा चाहिँ छ है भन्ने
ड्राइभिङ क्षेत्रले जिउन सिकाउँछ, भोकै मर्न दिँदैन। ड्राइभिङ सेक्टरमा जानु, एउटा कोही गाडी नै चलाउन नजानेको मान्छे पनि त्यहाँ गएर हजुर भन्यो भने त्यो ड्राइभरहरूले एक एक छाक खुवाएर भए पनि पाल्छ क्या। त्यति ठुलो मन चाहिँ हुन्छ चालकहरूमा, उनीहरूलाई पैसाको भ्यालु नै हुँदैन क्या, सहयोग गर्नमा गर्छन् होइन। मैले त्यो तरिकाले चिन्छु मेरो पेसालाई। अब म अरू ठाउँमा गएँ भने चाहिँ म भोकै मर्छु क्या,
अरू ठाउँमा चाहिँ देख्नुहुन्न, व्यवसाय गरेर अरू केही काम गरेर चाहिँ जीविकोपार्जन गर्छु भन्ने चाहिँ ठाउँ देख्नुहुन्न।
गर्न छैन रहेछ नि त। त्यही भएर त बाबुआमाले पनि बुढापाकाले भने केही बिग्रियो भने चाहिँ गाडी चलाएर पाल्छस् कि क्या हो, खलासी गरेर पाल्छस् कि क्या हो होइन, गाडीमा काम गर्न जा भनेर सबैभन्दा पहिला चाहिँ गाडीमै काम गर्न पठाउँछन् क्या।
त्यो भनिरहँदा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
अनि मलाई गर्व लाग्छ नि, जिन्दगी दिने होइन रहेछ त, खाना नपाए त मान्छे मर्छ त होइन। तर गाडीको व्यवसायमा जाँदाखेरि गाडी लाइनमा छिरेपछि त मान्छेले जिउन सिक्दो रहेछ नि त। मेरो टेम्पूमा लगनखेल बानेश्वर भन्ने एउटा भाइ थिए, छेत्री बाहुनकै बच्चा होला होइन, पाताले पाताले थिए। त्यो भाइको नाम के हो मलाई थाहा भएन। लगनखेलमा हुनुहुन्थ्यो। अनि मैले त्यसको 5 वर्षपछि मैले त्यो भाइलाई भेट्दाखेरि त्यो भाइले टेम्पू चलाइरहेको रहेछ है। मैले चाहिँ 2 रुपियाँ 1 रुपियाँ 5 रुपियाँ दिन्थ्यौँ हामी सबैजनाले। अनि उसले चाहिँ मान्छे बोलाइरहेको थियो के, उसले अब सडकमै भयो नि त होइन। मैले चाहिँ त्यो बच्चा पढ्दै हुन्थ्यो जस्तो भएको थियो। उसले चाहिँ ए भन्ने, अनि उसले भात खाना दिन्थ्यो, उसले भात खाना दिन्थ्यो। अहिले त्यो भाइले टेम्पू किनेर टेम्पू चलाएछ। अनि मैले त्यो भाइलाई रेबिका दिदी भनेर मलाई बोलायो है। त्यो बेलामा म अलिकति चासोको विषय लिने भएर अहिले पनि मलाई त्यो क्षेत्रमा चिन्छन् होइन। अनि रेबिका दिदी भन्यो नि, हजुर बाबु, ए तिमी त यति ठुलो भयो भने त मैले त बिहा स्याहा गरेँ, एउटा बच्चा छ नि भन्यो क्या। कस्तो खुसी लाग्यो क्या मलाई।
मान्छेले चिन्न गर्न सक्यो र त्यहाँ पेसा चिन्न सक्यो भने त त्यहाँबाट कति जिन्दगी दिँदो रहेछ नि त। हिजो त्यो सडकमा सडक व्यवहारी जस्तो भएर अर्काको 2 रुपियाँ 1 रुपियाँ खाएर टेम्पूलाई ठोकेर हिँडेको बच्चा अनि आज त्यो जवान भएर ड्राइभर भएर गाडी चलाएर उसले परिवार आफ्नो घर जम गरिसक्यो क्या।
आज ड्राइभिङ भएको।
अनि त्यो एउटा कति गर्व लाग्यो होइन। अब हरेक क्षेत्रमा पढाइ खोजेको हुन्छ, तर पेसामा चाहिँ पढाइ सँगसँगै पेसालाई पनि रोज्नुहोस् भन्छु कि म। ड्राइभिङ पेसा राम्रो छ, आम्दानी हुने पेसा हो, राम्रो कमाइ हुने पेसा हो। यसलाई चाहिँ जाँड रक्सी नखाएर वल्लो पल्लो ठाउँमा नगएर यो पेसालाई मर्यादित बनाएर अगाडि बढायो भने चाहिँ मान्छेले चाहिँ साँच्चै नै एउटा राम्रो आफ्नो घर परिवार चलाउन सक्ने कमाइ चाहिँ ड्राइभिङ पेसामा गर्छ।
ड्राइभिङ पेसामा लागेको महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो समाजले निकै नै फरक छ। अहिले पछिल्लो समय चाहिँ केही परिवर्तन भएको हो कि भन्ने छ। हाम्रो सहरतिर मात्र, कतिपय ग्रामीण भेगमा गयो भने म चाहिँ यो ड्राइभिङ पेसाको हो भन्दाखेरि चाहिँ हाम्रो समाजले पनि हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यस्तो छ, ड्राइभिङ पेसालाई फरक तरिकाले नहेरिदिनुहोस् भनेर आवाज उठाइरहेको हो मैले, त्यही भएर नै होइन। अब मैले गाडी चलाइराख्दाखेरि कस्तो छ भन्दा योभन्दा 2 दशक अगाडिदेखि मैले गाडी चलाए भएर अहिले 1 दशक अगाडिबाट अलिकति चेन्ज चाहिँ छ अलिकति, तर कस्तो छ भन्दा चेन्ज त छ तर स्टेजमा मात्रै छ क्या, भाषामा मात्रै सीमित छ क्या। व्यवहारमा हामीलाई त अन the spot चाहियो नि त होइन। हामीलाई त सडकमा हिँड्दाखेरि हेर्ने दृष्टिकोण, अब अरू अरू पुरुषहरू हुन्छन् तिनीहरू पनि होइन पुरुषै हो, कुनै समाजमै भिजेका व्यक्ति हो, उनीहरूले हेर्ने दृष्टिकोण, व्यवसाय समितिहरूले हेर्ने दृष्टिकोण, मेन कुरा त होइन। हामीलाई महिलाहरूले मैले गाडी चलाउँछु, मैले गाडी चलाएर आएको छु भन्दै गर्दाखेरि ल नि त दिउँ, प्राथमिकता दिउँ भन्ने त कुराहरूको त्यो खालको मौकाहरू दिनुपर्छ भन्छु म। अहिले चाहिँ भाषामा मात्रै सीमित छ होइन, धेरै गाह्रो छ। म फेस गरेर गाडी लाइनमै जाँदाखेरि पनि मेरै साइडमा भएका पुरुषहरूले पनि मलाई अलिकति हेर्ने दृष्टिकोणहरूको चाहिँ जति भनिन्छ अँ हो नि राम्रो छ नि भनेर भन्ने, तर मौका नदिने क्या, त्यो खालको चाहिँ छ।
लामो दूरीको यात्रा गरिरहँदाखेरि त अब साथमा एकजना पुरुष वा अब महिला त हुनुहुन्न होइन, पक्कै पनि पुरुष नै हुनुहुन्छ होला साथ दिने। तपाईँलाई त्यस्तो दुर्व्यवहारहरू चाहिँ हुन वा त्यस्तो भएको चाहिँ छ कि छैन?
त्यस्तो दुर्व्यवहार चाहिँ छैन होइन। त्यो मलाई जुन सहायक चालक दिनुहुन्छ उहाँबाट दुर्व्यवहार चाहिँ हुँदैन कि, तर अब यस्तो छ, दुर्व्यवहार कस्तो चिजलाई के गर्दा दुर्व्यवहार हुन्छ भन्ने कुरा हो, त्यसलाई छुट्याउने हो होइन।
भन्ने
दुर्व्यवहार भनेर नराम्रै हातपातै गर्नेलाई दुर्व्यवहार भनिँदैन, त्यसलाई मात्रै। हरेक मानसिक कुराहरूले चाहिँ अलिकति फरक चाहिँ हुन्छ, मेन्टालिटीमा फरक चाहिँ हुन्छ। त्यो चाहिँ मैले अहिले लामो यात्रामा भोगिरहेको छु, देखिरहेको छु। तर मेन कुरा चाहिँ व्यवसायीले चाहिँ जसले गाडी दिनुहुन्छ, गाडी मालिक, उहाँले गर्ने व्यवहार राम्रो भइदियो भने चाहिँ अरूको कुरा भनेको चाहिँ जितेर जान सकिन्छ क्या।
अरूको कुरामा चाहिँ आफूमा पनि भर पर्छ भन्ने कुराहरू पनि हुन्छ नि, आफ्नो चरित्र कस्तो छ।
यस्तो छ होइन, यस्तो छ, आफूमा भर पर्छ भनेर धेरै महिला दिदीबहिनीहरू घमण्ड अहमपना गर्नुहुन्छ क्या। के सबैजनाले मलाई दुर्व्यवहार गरोस् भनेर चाहन्छ त? चाहँदैन नि त। सो कोही पनि चाहँदैन होइन। तर नचाहँदा नचाहँदै पनि त्यो महिला त्यहाँ दुर्व्यवहारमा परेकी हुन्छन्। मलाई बलात्कार गरोस् भनेर कसैले चाहन्छ त? चाहँदैन नि त। आफू ठिक भयो अर्काले बलात्कार गर्दैन नि भन्छ, उसलाई गरेपछि थाहा हुन्छ बल्ल कस्तो हुन्छ भनेर होइन। त्यो घरमा बसेर बोल्नलाई सजिलो छ क्या होइन। हामी सरकारी जागिर खान्छौँ अथवा हामी कुनै जब गर्छौँ, हाम्रो पर्मानेन्ट जागिर खानेहरू महिलाहरूले बोल्न सजिलो छ, उहाँहरूको पर्मानेन्ट छ, थाहै छ, आउनुहुन्छ जानुहुन्छ, अफिसभित्रै के के भएको छ थाहा हुँदैन होइन। बाहिर बोल्न अरूलाई औँलाउनलाई सजिलो हुन्छ। तर जो पीडामा परेको छ, जो पीडक छ महिलाहरू, उनीहरूलाई मात्रै थाहा हुन्छ, दुःख भोग्नेलाई मात्रै थाहा हुन्छ कि दुःख कस्तो हुन्छ, दुर्व्यवहार कस्तो हुन्छ भन्ने कुरा के। अब रेविका ठिक भयो भने ड्राइभरहरूले के जिस्काउँछ भन्छ, ठिक हुनै पर्दैन क्या। म राम्रोसित आफ्नै बाटोमा हिँडे पनि जिस्काउनुले गऱ्यो भने, दुर्व्यवहार गर्ने मान्छेले गर्न चाह्यो भने गरि नै हाल्छ क्या।
यो कुरा चाहिँ ड्राइभिङ क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रहरूमा चाहिँ
हरेक क्षेत्रमा छ नि, मान्छेले त्यो क्षेत्रको निस्किँदैन होइन। हाम्रो क्षेत्रको चाहिँ अलिकति कस्तो छ, मैले भने नि सुरुमै हामीलाई चाहिँ एकदमै पिछाडिएको पेसाको रूपमा गनिन्छ क्या ड्राइभिङ क्षेत्रलाई, त्यसरी नहेरिदिनुहोस् भन्न चाहन्छु म। अहिले मैले पछिल्लो समय चाहिँ अन the spot हामीलाई चाहिँ हाम्रो पेसालाई चाहिँ मर्यादित बनाइदिनु पर्यो, मर्यादित गर्नु पर्यो, तपाईँहरूले राम्रो सोच्नु पर्यो भन्दै आएको चाहिँ मैले त्यही भएर हो।
जुन तपाईँ लामो यात्रा गरिरहँदाखेरि अब सँगै अब सुत्ने ठाउँ पनि त छुट्टै हुँदैन होला होइन, त्यसमा कस्तो सहजता हुन्छ तपाईँलाई?
हुँदैन हुँदैन, क्याबिनमै हो।
त्यसको लागि चाहिँ तपाईँलाई एक दिन गाडीमै लिएर जानु पर्ला जस्तो छ।
यो मैले कुरा उठाइहालेँ होइन, यो कुरा मैले उठाइहालेँ, कतिको उठाउन उचित हुन्थ्यो हुँदैन थियो, तर यो यथार्थ हो कि हामी अब तपाईँले यात्रा गरिरहँदाखेरि यता सहचालकले गाडी चलाइरहँदा तपाईँ साइडमा चाहिँ बस्नु नै पर्छ।
म साइडमै हो। अब यस्तो छ, अब हाम्रो नेपालमा चाहिँ बस चालकहरूलाई सुत्ने त्यस्तो क्याबिनहरू बनाएको छैन। इन्डियामा चाहिँ कतिवटा गाडीहरूमा त्यो बनाइसक्यो होइन, माथि सुत्ने ठाउँ हुन्छ। तर नेपालमा चाहिँ त्यस्तो खालको सिस्टम आइसकेको छैन। तर हामी अगाडि क्याबिनमै सुत्ने हो, क्याबिनको पछाडि पनि मान्छे राखिरहेको हुन्छौँ हामीले होइन। अब मै चालक छु होइन, मान्छे राखिरहेको हुन्छौँ। अब कतिजना त उल्टी आउँछ, एकदम गाह्रो छ, अगाडि बस्न पाए मात्रै जान्छु भनेर पनि भन्ने पनि हुन्छन्। अब त्यो कति नियमहरू मिचेको पनि त हो नि त्यो होइन, अब राखिरहेको हुन्छ। अब त्यहाँ चाहिँ अब हामी खुट्टा पसार्ने हो, सुत्ने हो क्या। अनि अब त्यसलाई चाहिँ आफूले सहजीकरण गराउनुपर्छ होइन। म चाहिँ कम्फर्टेबल छु भनेर आफूले आफूलाई चाहिँ कम्फर्टेबल बनाउनु पर्यो। अरूले केही गर्न लाग्यो भने के भन्यो अरे भनेर हामीले जवाबको सवाल गर्न सक्नु पर्यो। त्यसपछि अलिकति त्यो कन्ट्रोल होला। तर त्यसमा पनि त अब अलिकति मान्छेलाई पिन्च त हामी छोरी मान्छेको मन होइन, अलिकति पिन्च त परि नै हाल्छ नि, पर्दैन र, पर्छ नि होइन।
एकदमै
अब त्यो कुराहरूलाई चाहिँ अब म गर्न सक्दिनँ भन्यो भने घरै बसे भयो होइन, म यो कुराहरूलाई पचाउँछु भनेर भन्यो भने हिँडे भइहाल्यो। रेविका चाहिँ पचाएरै हिँड्ने, म चाहिँ पचाएरै हिँडेको छु भन्छु म चाहिँ।
पचाएरै हिँड्नु भएको छ। जुन अब महिलाले चलाइरहेको गाडीमा चढ्दा चाहिँ अलिकति प्यासेन्जरहरूले नि ए महिलाले चलाउने गाडी भनेर डराउने किसिमको पनि हुन्छन् होला नि कतिपय प्यासेन्जरहरू।
छैन छैन, महिलाले चलाएर अहिले पछिल्लो समय महिलाले चलाएर डर लाग्छ कि भन्ने चाहिँ छैन, छैन।
सुरु सुरुमा चाहिँ हुन्थ्यो होला नि, यो चाहिँ पाउनु भएको छ कि छैन?
अब योभन्दा एक दशक अगाडि चाहिँ जे होस् टेम्पो चलाउँदाखेरि नि केटीले चलाएको रहेछ भन्ने कुराहरू चाहिँ मैले पनि सुने हो, भोग्या हो होइन। तर अहिले चाहिँ केटी मान्छेले चलाएर रहेछ यस्तो हुन्छ कि भन्ने चाहिँ छैन। पेसेन्जरहरूबाट चाहिँ त्यो
कतिपयले चाहिँ डराउँछन्, ए महिला भनेको अलि पुरुषले त अहमता नै देखाउँछन्, महिलाले चाहिँ अलि कमै हुन्छ भनेर भन्ने टाइपको पनि हुन्छ नि।
अब यस्तो होला, अब के भन्न चाहन्छु भन्दा अब मलाई व्यक्त नगर्नु भयो होला होइन। अब मैले चाहिँ मलाई चाहिँ जे होस् तपाईँले चलाउनु भएको रहेछ हो है भनेर चाहिँ राम्रै रेस्पोन्सहरू चाहिँ आएको हुन्छ। अनि अर्को कुरा चाहिँ खाना खाने ठाउँमा रोक्दाखेरि पनि सबैजना ह्याप्पी चाहिँ भएकै देख्छु। अब त्यस्तो ए तपाईँले पनि चलाउनुहुन्छ र कहिलेदेखि चलाएको आउँछ नि भन्ने खालको क्वेसन चाहिँ अहिलेसम्म आएको छैन, त्यो खालको जवाब कुराहरू चाहिँ आएको छैन।
अहिले यो पछिल्लो समय चाहिँ निकै नै बलात्कारको केसहरू चाहिँ बढिरहेका छन् होइन, जुन अघि तपाईँले पनि कोट्याउनु भएको थियो थोरै, त्यसलाई मैले अहिले जोडेँ।
हजुर।
हाम्रो समाजमा आफ्नै श्रीमानले पनि श्रीमतीले पनि श्रीमानको केसहरू पनि धेरै नै आइरहेको छ कि यो केसहरूलाई चाहिँ तपाईँ अब ड्राइभिङ पेसामा लागिरहनु भएको होइन, यो केसहरूलाई चाहिँ कसरी चाहिँ हेरिरहनु भएको छ?
अब यस्तो छ, अब मैले सुन्दै आएको पढ्दै पनि आएको न्युजहरूमा होइन, अब मेरै ठाउँमा पनि एउटा त्यस्तै घटना घट्यो। आफ्नै श्रीमतीले चाहिँ श्रीमानलाई बलात्कार मुद्दामा राखेर अनि कति थुन्यो अरे भनेर पनि सुन्यौँ हामीले, हाम्रै छिमेकमै, नाम नभनौँ होइन, त्यस्तो पनि भयो। तर के छ भन्दा यो बलात्कार भन्दै गर्दाखेरि बलात्कार कस्तोलाई भन्ने होइन, कति बेलाको घटनालाई बलात्कार भनिन्छ, कति दिनभित्र बोल्नेलाई बलात्कार भनिन्छ होइन, के कुरालाई बलात्कार भनिन्छ भनेर पहिला त त्यो बुझ्न जरुरी हुन्छ क्या। अनि बलात्कार भयो भनेर मरिसकेपछि बलात्कारको आवाज उठाउने कि जिउँदै हुँदाखेरि उठाउने भन्ने विषय पनि छ। अहिले धेरै कुराहरू आएको छ नि त, लेडिजलाई धेरै कुराहरूले अहिले आलोचनाका विषयहरू पनि आएको छ होइन। अब बलात्कार मुद्दा लगायो, ल 10 लाख भयो 20 लाख भयो, फस्ने कुराहरू यस्तो छुट्ने कुराहरू भन्ने विषयका कुराहरू आइराख्दाखेरि पनि म आफै यो कुरामा अन्यन भएको छु कि केलाई बलात्कार भन्ने र बलात्कार गर्यो भनेर आवाज उठाउन मिल्ने कि नमिल्ने अनि भन्ने कुरा। अहिले त भिआइपी बलात्कार भइसक्यो नि त, बलात्कार पनि भिआइपी भइसक्यो क्या होइन। अब के भन्ने कि अब पहिला पहिला त जङ्गलमा घाँस दाउरा गर्न जाँदा एकान्त ठाउँहरू भेट्यो भने त्यस्ता महिलाहरू कति शोषण भएर मृत्यु खेप्नु पर्यो होइन। त्यो विषयमा केही छानबिन भएन, केही कतिजनाले न्याय नै नपाएका महिलाहरू पनि छन्, त्यस्तो छ। अब
तर यथार्थ पीडित महिलाहरू चाहिँ बाहिर आउन सकेका छैनन्।
अहिले यो कारणले अहिलेको घटना पछिल्लो समयले त महिलाहरू अब म्याक्सिमम् आउँदैनन् के, आउँदैनन् के, आउँदैनन्।
किन यो यस्तो समय चाहिँ किन यसरी चाहिँ आइरहेको छ यो?
अब किन अब यता सुन्नु न, अब यहाँ भन्यो भने रेविकालाई गाली गर्लान् होइन, तर के छ भन्दा मेरो पनि छोरा छ, तर हामीले चाहिँ हरेक ठाउँमा जज गर्नलाई चाहिँ जान्नुपर्छ भन्छु क्या म चाहिँ। अब जस्तै मैले एउटा उदाहरण के भन्छु भन्दा रेविकालाई मन पराउने पनि धेरैजना होलान् होइन। अब मैले नाम चलेकै व्यक्ति जोड्छु, रवि दाईलाई मन पराउने धेरैजना छन् कि छैन? आज रवि दाईसँग म कुनै बेलामा भेटेँ भने रवि दाईले मलाई चिया खान आऊ भन्नुभयो भने म जान्छु कि खुसी भएर।
जान्छु नि, जाँदिनँ। म रवि दाईकै नाम लिएँ, कसैले गाली नगर्नु होला होइन।
पक्कै पनि
रवि सर मलाई मनपर्छ अरे होइन। रवि दाईले बोलाउनु भयो भने को चाहिँ महिला जाँदैन होला त चिया खान होइन? रवि दाईले बोलाउनु भयो भने तर कहाँ बोलाउने भन्ने कुरा हो क्या। म त साधारण मान्छे भएँ, म गाडी चलाउने भएँ, ल एक्जाम्पल होइन। मलाई त राम्रो मान्छेले बोलायो भने म त जान्छु नि कुदेर, फोटो खिच्न मन लाग्छ, साइडबाट बोल्न मन लाग्छ होइन। तर रवि दाईले मलाई चिया खान बोलाउँदाखेरि उहाँले आफ्नो स्टेज आफै सम्हाल्ने हो क्या। मैले ठेक्का ल्याएन नि त। उहाँ गृहमन्त्री हुनुहुन्छ भनेर गृहमन्त्रीको पदको जिम्मा मैले ल्याएको छु त छैन नि त। उहाँले आफ्नो प्लेटफर्म आफै जोगाउने हो। उहाँले त मलाई त बानेश्वरमा चिया खान बोलाएर नगरकोट लानुभयो भने, बुटोल लानुभयो भने होइन, लानुभयो भने म जाँदिनँ त, जान्छु नि त। तर उहाँले मलाई लाँदै गर्दाखेरि उहाँले मलाई राम्रै व्यवहार गरेर फर्काउनु पर्यो क्या। यहीँ नजिकै चिया कफी पसल छ भने किन लानु पर्यो टाढा, लानुपर्छ त पर्दैन। उहाँले आफ्नो प्लेटफर्म आफै जोगाउने हो, कसैले आइमी मान्छेले मात्रै ठेक्का ल्याएको छैन। अनि म रेविका थापा म एउटा स्टार भएँ भने, म एउटा मदर रेविका भन्दै गर्दाखेरि मसँग जोडिन धेरैजना आउनुहुन्छ क्या पुरुषहरू, चिया खान आउनु न, चिसो खान आउनु। हिजो पनि म गाडीबाट झर्दैछु, चिसो खान जाऊँ न भनेर भन्नुभयो। म जाने कि नजाने मैले निर्णय गर्ने कुरा हो नि त।
जानुभयो तपाईँ
मलाई जाँदा राम्रो छ कि छैन, यदि म त्यो कुरालाई जित्न सक्छु भने म जान्छु, होइन यो मान्छेसँग म जाँदा ठिक छैन भने म जान्न कि। मेरो प्लेटफर्म त मैले जोगाउनु पऱ्यो नि त। त्यसले त भोलि त मलाई त रेविका मसँग आएर ल एक रात बस्यो भने पनि भनिदिनु पनि त सक्छ नि, त्यसको स्पष्टीकरण म दिन सक्ने कि नसक्ने। त्यो कारणले हामीले हाम्रो प्लेटफर्म हामी आफै जोगाउने हो भन्छु म।
भनेपछि तपाईँले महिलालाई नै गलत देख्नुहुन्छ।
हामी नै नजाने हो क्या। महिलालाई गलत देख्दिनँ नि म, त्यही त भने त मैले। अब अहिले पछिल्लो समय कति घटनाहरू घटेर आइराखेको छ, म नाम लिन्न होइन। केटी मान्छेलाई चाहिँ एक त महिला अधिकार खोज्ने, अर्को कुरा महिलाले मलाई बलात्कार भयो भन्दाखेरि महिलालाई दोषी ठहराउने, जिउनै नदिने, त्यो त गर्न भएन नि त। अनि कहाँ गएर बोल्छिन् त नि भोलि त्यसको ठाउँमा अर्को, अनि मरेपछि निर्मला हत्याकाण्ड भएपछि बल्ल आवाज उठाउने कि महिला बलात्कार भएपछि मारिनै पर्छ त, मारिएपछि चाहिँ पुत्ला जलाउने अरे, फलानालाई ल्याएर, जिउँदै हुँदा चाहिँ मलाई चिया खाना भेटेको तर मलाई लडेर समात्यो भनेर भनेपछि उसले मेन्टालिटी, महिलाले मेन्टालिटी प्रिपेयर गर्नलाई नै टाइम लाग्छ क्या। उसले धेरै कुरा सोचेर उसले बलात्कार केस हाल्न पर्ने हुन्छ। एक हप्ता लाग्न सक्छ, महिना दिन लाग्न सक्छ। म भित्र भएको अन्याय छ भनेर उसलाई त्यो अन्यायका पीडाहरूले चाहिँ होइन, मैले अथवा प्रेम प्रस्तावले हुनसक्छ अथवा के कुराले हुनसक्छ, ऊ सेक्सुअल हेरेसमेन्टमा त परिन् नि त, बलात्कार त भयो नि त होइन।
यस्तो अवस्थामा चाहिँ महिलाहरूले चाहिँ कसरी चाहिँ आफूलाई सेफ ठान्ने या कसरी चाहिँ महिलाहरू अगाडि बढ्ने त?
हो, त्यही कारणले गर्दाखेरि मैले अस्ति लाइभमा पनि एउटा के भने भन्दा, तपाईँहरू भेट्नुहोस्, सेलिब्रेटीहरूलाई भेट्नुहोस्, उच्च ओहदामा बसेकाहरूलाई भेट्नुहोस्, साथीभाइ बनाउनुहोस्, तर जुन ठाउँमा हुनुहुन्छ त्यहीँ आएर कफी खाएर छुट्नुहोस् है। भक्तपुरको मान्छे काठमाडौँ जिल्लामा नआउनुहोस्, काठमाडौँ जिल्ला मान्छे भक्तपुर जिल्लामा नजानुहोस् होइन, ललितपुरमा नजानुहोस्, किनभने काठमाडौँ जिल्लामै छ त कफी सपहरू टन्नै, किन जानु पर्यो ललितपुर जिल्लामा होइन, जिल्ला कटेर नजानुहोस् भने मैले लाइभमा। कोही पनि दिदीबहिनीहरू यस्ता यस्ता घटनाहरूले गर्दाखेरि अब आफू सचेत हुने काम हो भने आफ्नो बोयफ्रेन्ड बाहेक होइन उसँग तपाईँ धेरै पटक भेटिसक्नु भएको छ भने म जानुहोस्, नत्र भने एक दिन दुई दिन भेट्दै हुनुहुन्छ भने तपाईँ जिल्ला कटेर नजानुहोस् है। महिलाहरूलाई सचेत होइन, जिल्ला कटेर नजानुहोस्।
पक्कै पनि हामी यो विषयलाई यहीँ थाँती राख्दै आगामी योजना, अब तपाईँ मदर रेविका भनेर पनि चिनिसक्नु भएको छ अहिले पछिल्लो समय तपाईँको कामहरू हरेक कुराहरू चाहिँ, अब मदर रेविका बनेर अब बच्चाहरूलाई सम्हालेर बस्ने कि निकै बच्चाहरू पनि छन्, त्यसपछि गाडी पनि लामो दूरीको गर्नुहुन्छ, 2 दिन 3 दिन त लाग्छ नि, तपाईँ एक दिन निस्किनु भयो भने गाडी लिएर 3 दिन आउन जानै लाग्छ।
हजुर लाग्छ।
अब यो दुवैलाई निरन्तरता दिने कि आगामी योजना चाहिँ अब म एउटालाई चाहिँ थाती राखेर एकतिर मात्र दिन्छु भन्ने चाहिँ छ हजुरको योजना?
होइन, यस्तो छ, मैले सकुन्जेल चाहिँ गाडी लाइनलाई चाहिँ निरन्तरता चाहिँ दिन्छु भनेको छु, किनभने मेरो पेसा पनि हो, मैले त्यो पेसालाई माया मार्दिनँ होइन। अब मैले सक्दै नसक्ने भयो भने त ठिकै छ, सक्ने भयो भने चाहिँ म गाडी लाइनलाई चाहिँ म सधैँ महिलाहरू चाहिँ अझै एक दुईजना आओस् नाइटमा रात्रि बसहरूमा भनेर पनि मैले चाहना छ। र अर्को कुरा चाहिँ मेरो मेन अहिलेको पछिल्लो समय चाहिँ मैले चाहिँ बालबालिकाहरूलाई चाहिँ धेरै नै मैले प्राथमिकता दिन्छु। मेरो संस्था बनाउनु छ, मेरो बालबालिकाहरू भोलि म केही भएर गएँ भने पनि मेरो बच्चाहरूलाई बस्ने एउटा भवन निर्माण गर्नु छ। मेरो योजनाहरू धेरै छ, भगवान्ले कतिसम्म पुऱ्याउँछन् थाहा छैन होइन, तर मैले चाहिँ आफूलाई चाहिँ रित्ताइ नै सकेको छु। मेरो अब मरेर लानु केही होइन भन्ने भएको छ। मेरो छोरा मरेर गयो, आखिरमा म पनि जाने त्यही बाटो हो होइन। यही हो, एउटा आमाले चाहिँ एउटा छोराको नाम जीवित राख्नलाई चाहिँ सङ्घर्ष गरिराखेको छु भनेर नै म यहाँसम्म आएको हो। आज मेरो साथमा 30-35 जना होला नि, तर मेरो पछाडि त धेरैजना बालबालिकाहरू छन् नि त। म जहाँ भेटेँ त्यहीँ बालबालिकाहरूको बिचमा काम गर्छु। कति म सञ्जालमा हाल्दिनँ, कति हाल्छु। बालबालिकाको हक हितको लागि पनि बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ त्यो हाल्दिनँ, म अलिकति फरक किसिमको छु म, त्यो भएको भएर हो। अब गाडी लाइन त मेरो त एकदम प्यारो पेसा नै भन्छु, इज्जतिलो बनाउने प्रयास गरिराखेको छु। यो पेसालाई पनि सबैले सम्मानित गरिदिनुहोस् भन्ने छ। अहिले पछिल्लो समयको जुन रात्रि बस चलाइराखेको छु, उहाँहरूको गाडी साहुहरू पनि महिलाहरूलाई प्राथमिकता दिउँ भन्ने खालको भएर नै मलाई गाडी छोड्नुहुन्छ उहाँहरूले होइन। त्यो कति सयौँजनामा एकजना दुईजना राम्रा व्यक्ति पनि हुँदो रहेछन् भन्ने चाहिँ मैले पनि त्यो पाठहरू पनि सिकेको छु। तर महिलाहरूलाई युजको लागि मात्रै जो महिलाहरू चालक भए पनि एक दिन गाडी चलाएर महिलाले चलायो भन्दैमा प्रचार प्रसार हुन्छ अनि भइहाल्छ नि भन्ने हिसाबले चाहिँ कोही पनि व्यवसायले नहेरिदिनु होला भन्न चाहन्छु। यो पनि होइन, महिलाहरूलाई रोजगारीको हिसाबले नै राख्नुहोस्, प्रचारको हिसाबले एडभर्टाइजको हिसाबले होइन भन्न चाहिँ चाहन्छु व्यवसायीहरूलाई।
हस् हस्, जुन समय दिएर हाम्रो स्टुडियोसम्म आउनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै हजुरको आगामी यात्रा चाहिँ सफल रहोस् भन्दै आजको कार्यक्रमबाट चाहिँ बिदा लिन चाहन्छु।
हस्, धन्यवाद यो विचारहरू राख्ने मौका दिएको लागि हजुरहरू सम्पूर्ण टिमलाई एकदम धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।